दर्शकवृन्द, झापा 5मा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको जित सुनिश्चित भएको छ। सर्वप्रथम उहाँलाई हाम्रो तर्फबाट पनि बधाई तथा आगामी दिनको लागि शुभकामना। तपाईँ पनि कमेन्ट बक्समा बधाई तथा शुभकामना व्यक्त गर्न नबिर्सिनुहोला। अहिलेको मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई निकै ठूलो मतान्तरले पछि पार्नु भएको छ। कुल गणना भएको मत 75,377 मध्ये बालेन शाहले 47,779 मत ल्याउँदा केपी शर्मा ओलीले 12,679 मत प्राप्त गर्नुभएको छ। उहाँहरूको मतान्तर 35,080 रहेको छ। अब बाँकी गन्न मत 30,995 बाँकी रहिरहँदा गन्न बाँकी मतभन्दा बालेन शाहको मतान्तर बढी भएकाले उहाँको जित सुनिश्चित भइसकेको छ। यो नेपाली राजनीतिको एउटा ऐतिहासिक मोड मानिएको छ, जहाँ एक युवा नेताले पूर्व प्रधानमन्त्रीको गढमा भारी अन्तरले विजयी हासिल गर्दै हुनुहुन्छ। बालेन शाहको संक्षिप्त परिचय यस प्रकार रहेको छ। बालेन्द्र शाह, जो बालेनका नामले विश्वभरका नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ, वर्तमान नेपाली राजनीतिको एक शक्तिशाली उदय हुनुहुन्छ। व्यक्तिगत विवरण: जन्म 2047 वैशाख 24 गते, जन्मस्थान नरदेवी काठमाडौँ, पुर्ख्यौली घर 1 डाँडा महोत्तरी। शिक्षा civil engineering, BE structural engineering, पेसा राजनीतिज्ञ, स्ट्रक्चरल इन्जिनियर, ऱ्यापर। जीवनसाथी सबिना काफ्ले। राजनीतिक यात्रा: मेयरकाल 2079 देखि 2082 स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको 15औं मेयरमा निर्वाचित। काठमाडौँको फोहोर व्यवस्थापन, फुटपाथ व्यवस्थापन र सांस्कृतिक सम्पदा संरक्षणमा उहाँको काम चर्चामा रह्यो। रासोपा प्रवेश माघ 2082मा मेयर पदबाट राजीनामा दिएर उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभयो र पार्टीको प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारिनुभयो। सफलताको राज। बालेन शाहको अभूतपूर्व सफलताका पछाडि केही मुख्य कारणहरू रहेका छन्। प्राविधिक र बौद्धिक व्यक्तित्व। इन्जिनियरिङ पृष्ठभूमि भएका कारण उहाँले भावनामा भन्दा तथ्याङ्क र समाधानमा आधारित राजनीति गर्नुभयो। अटल निर्णय क्षमता। काठमाडौँको मेयर हुँदा अवैध संरचना भत्काउने र नियम कार्यान्वयन गर्ने कुरामा कसैसँग सम्झौता नगर्ने स्वभावले जनताको मन जित्यो। युवा र सामाजिक सञ्जालको शक्ति। उहाँले परम्परागत मिडिया भन्दा सामाजिक सञ्जाललाई प्रभावकारी रूपमा प्रयोग गरी युवा पुस्तालाई राजनीतिक मूलधारमा जोड्नुभयो। पहिचान र समर्पण। ऱ्यापरका रूपमा युवाहरूमाझ पहिल्यै लोकप्रिय हुनु र कामप्रति इमान्दार देखिनु नै उहाँको शक्तिको स्रोत हो। बालेन्द्र शाहको आगामी रणनीति अब कस्तो हुनुपर्दछ त? बालेन्द्र शाहको चुनावी विजय र उनको नेतृत्वको बढ्दो प्रभावलाई हेर्दा नेपालको समग्र विकासका लागि उनले अपनाउनु पर्ने रणनीतिहरूलाई मुख्य 5 स्तम्भमा वर्गीकरण गर्न सकिन्छ। नम्बर 1, पूर्वाधार र डिजिटल रूपान्तरण। एक स्ट्रक्चरल इन्जिनियरिङ हुनुको नाताले बालेनले भौतिक पूर्वाधारमा विशेष ध्यान दिनुपर्दछ। वैज्ञानिक सहरीकरण, केवल सडक चौडा गर्ने मात्र नभई ढल निकास, बिजुलीका तार भूमिगत गर्ने र सहरहरूलाई स्मार्ट सिटीका रूपमा विकास गर्ने। डिजिटल सरकार, सरकारी सेवा लिन लाइन बस्नुपर्ने बाध्यता हटाएर सबै सेवा मोबाइल एपबाटै हुने गरी पेपरलेस प्रशासन बनाउने। शिक्षा र सिपमूलक जनशक्ति। नेपालको शिक्षा प्रणालीलाई बजारको मागसँग जोड्नु उनको प्राथमिकता हुनुपर्दछ। प्राविधिक शिक्षा, प्रत्येक प्रदेशमा उच्च स्तरको भोकेसनल तालिम केन्द्रहरू स्थापना गर्ने, जसले गर्दा युवाहरू विदेश जानु अघि दक्ष बनुन् वा स्वदेशमै उद्यमी बनुन्। अनुसन्धान र विकास, कृषि र सूचना प्रविधिमा नयाँ अनुसन्धान गर्ने विद्यार्थी र स्टार्टअपहरूलाई सरकारी अनुदान दिने। नम्बर 3, सुशासन र भ्रष्टाचार नियन्त्रण। जनताले बालेनबाट सबैभन्दा बढी अपेक्षा गरेको क्षेत्र यही हो। शून्य सहनशीलता, सरकारी निकायमा हुने ढिलासुस्ती र घुसखोरीलाई प्रविधिको प्रयोग गरी पूर्ण रूपमा रोक्ने। जवाफदेही नेतृत्व, ओपन बजेटको अवधारणा ल्याउने, जहाँ कुन आयोजनामा कति पैसा खर्च भइरहेको छ जनताले रियल टाइममा हेर्न पाउन्। नम्बर 4, कृषि र जलविद्युतको व्यवसायीकरण। नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन यी दुई क्षेत्रमा ठोस रणनीति चाहिन्छ। बजार ग्यारेन्टी, किसानले उत्पादन गरेको वस्तुको न्यूनतम समर्थन मूल्य तोक्ने र शीत भण्डारको व्यवस्था गर्ने। स्वदेशी लगानी, जलविद्युतमा नेपालीहरूकै लगानी सुनिश्चित गरी ऊर्जामा आत्मनिर्भर बन्ने र छिमेकी देशहरूमा बिजुली निर्यात गर्ने। नम्बर 5, सांस्कृतिक र पर्यटन प्रवर्धन। काठमाडौँको मेयर हुँदा सम्पदा संरक्षणमा देखाएको चासोलाई राष्ट्रिय स्तरमा लैजान आवश्यक छ। हेरिटेज टुरिज्म, नेपालका ऐतिहासिक दरबार, मन्दिर र प्राकृतिक सम्पदालाई विश्व स्तरमा ब्रान्डिङ गर्ने। वातावरण संरक्षण, विकास र वातावरण बीच सन्तुलन मिलाउने ताकि भविष्यका पुस्ताले पनि स्वच्छ नेपाल पाउन सकुन्। दर्शकवृन्द, बालेन शाहले यस्तै अन्य कुन कुन सेक्टरमा काम गर्नुपर्दछ तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट्स गर्न नछुटाउनुहोला। अन्तिममा बालेन शाहको मुख्य शक्ति भनेको काम गरेर देखाउने शैली हो। यदि उनले आफ्नो प्राविधिक ज्ञान र जनताको विश्वासलाई मिलाएर यी रणनीतिहरू कार्यान्वयन गर्न सके भने नेपालको विकासमा आमूल परिवर्तन आउन सक्छ। हवस् त, यो विशेष भिडियो सामग्रीबाट हामी छुट्टिन्छौँ। नमस्कार।